पानी जहाजको कुरो गरेको उधुमै उडाए। प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे, अनेक गरे। मान्छेहरूले अलिअलि उडाए समयमा। रेल ल्याउँछु भन्यो, के नचाहिने कुरा हाहा हो हो गरेर। म अहिले भन्दैछु, रेल नेपालमा 2 वर्ष अगाडि मजाक उडाएका थिए, अब 2 वर्ष पछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन्, खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ यहाँ। मन्त्रीजीले के उद्देश्यका साथ हामी काम गर्न खोजिराखेका छौँ राख्नुभएको छ, मैले फेरि दोहोऱ्याइरहनु पर्दैन। सिलाइसकेपछि फेरि त्यसमाथि सिलायो भने रफू भरे जस्तो देखिन्छ, त्यसकारण त्यो सिलाइसकेका ठाउँमा फेरि रफू किन भरिरहने। हामी एउटा नयाँ परिस्थितिमा छौँ, नयाँ परिस्थितिमा छौँ, नयाँ अवस्थामा छौँ, नयाँ सम्भावनाहरू हाम्रा अगाडि छन्, चुनौतीहरू केही छन्। हामी कसिलो परेको छ यी चुनौती सामना गर्न र हाम्रा अगाडिका सम्भावनालाई साकार पार्न हामीले अठोट गर्नु परेको छ। आज अठोट धेरै प्रकारका हुन्छ। सम्पन्न भइसकेका छौँ, त्यसलाई कायम राख्ने अठोट, त्यसलाई कायम राख्ने प्रयास। सम्पन्न हुन पाएका छैनौँ, सम्पन्न हुने प्रयास। गरिब छौँ, गरिबी हटाउने प्रयास। यी विभिन्न स्तरका प्रयास हुन सक्छन्। सबभन्दा बढ्ता सम्पन्नता हासिल भइसकेको छ, सम्पन्नता कायम राख्ने प्रयास भनेको आरामको प्रयास हो। न भोक लाग्छ न जाडो हुन्छ, केही हुँदैन नि। जो भोको छ उसले, जो गरिब छ उसले गरिबीबाट मुक्त हुने प्रयास चाहिँ निकै कठिन हुन्छ। भोकमरीबाट मुक्त हुने प्रयास भोकाका लागि गाह्रो हुन्छ। भोको छैन, खाना लाउन पाइएकै छ, त्यो अवस्था नखस्कियोस् भन्न त खाएरै विचार गर्दा भयो नि। दुनियाँलाई खाएरै विचार गर्न पुग्या होला, आरामसँग विचार गर्न पुग्या होला, ढल्किएर विचार गर्न पुग्या होला, तर हामीलाई त्यसरी विचार गर्न पुग्दैन। त्यसकारण हामी हाम्रा प्रयासहरू सकारात्मक परिवर्तन ल्याउनका निम्ति, अगाडि बढ्नका निम्ति कष्टसाध्य प्रयास तीव्रताका साथ हामीले गर्नु छ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सरकारले झन्डै झन्डै दिनै पछि जसो नयाँ नयाँ राष्ट्रिय अभियानका रूपमा अभियान अगाडि लिएर आउँछ। मान्छेहरूले अलिअलि उडाए समयमा, रेल ल्याउँछु भन्यो, के नचाहिने कुरा हाहा हो हो गरेर। म अहिले भन्दैछु, रेल नेपालमा 2 वर्ष अगाडि मजाक उडाएका थिए, अब 2 वर्ष पछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन्, खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ यहाँ। मान्छे छक्क पर्छ। पानी जहाजको कुरो गरेको उधुमै उडाए। प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे, अनेक गरे। अर्को साल हुनसक्छ यो 2075 सालभित्र होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। धेरै लामो समय छैन। सञ्चार माध्यमहरूले भाइ बहिनीहरूले रेकर्ड गरिराखेका छ।
हामी राष्ट्र बनाउन आएका हौँ, यहाँ देश बनाउन, अहिलेको सरकार बनेको देश बनाउन हो र बनाएर छोड्छ। अब कृषिको आधुनिकीकरण हुन्छ, व्यावसायिकीकरण हुन्छ, साना मझौला घरेलु लघु सानो माइक्रो स्मल अनेक प्रोजेक्ट्स इन्डस्ट्रिज यसको वेब चल्छ। हाम्रा अभियानहरू आफ्ना निम्ति हुँदैनन्। कतिपय मानिसहरू अलिअलि छक्क पनि पर्छन्। हरेक पटक मसँग भेट हुँदाखेरि हरेक नयाँ कुरा मैले अगाडि सारिराखेका हुन्छ अनि मान्छेहरू अलिक छक्क पनि पर्छन्। देश बनाउनका निम्ति म अत्यन्तै दृढ छु, कृतसङ्कल्पित छु, चिन्तनशील छु र मेरो प्रतिबद्धता छ, अठोट छ, मेरो टिमको अठोट छ। एकजना मन्त्रीजी हुनुहुन्छ यहाँ, अरू मन्त्रीजीहरू पनि हुनुहुन्छ। हाम्रो टिमको अठोट छ। ब्युरोक्रेसी, कर्मचारी तन्त्र, सरकारका सारा संयन्त्र सबैको अठोट छ। कसै कसैलाई हिजो फेर्ने टुप्पोको राजनीति लाग्या हुन सक्छ, एमाले नआइदिए हुन्थ्यो भन्ने पनि लाग्या हुन सक्छ। अब बुझ्छन्, त्यस कारण ए गल्ती गरिएछ अस्ति भन्ने बुझ्छन्, सबै लाग्छन्। यो हिजो कता लागेको थियो छोडिदिनुहोस्, सब लाग्छन्। अब कहिले कहिले खोलो अलिकति बढेर नआएका बेला डोबल्का डोबल्कीमा पानी बसेको हुन्छ क्या, खोला किनारमा साना डोबिल्काहरू भनेर पानी बसेको हुन्छ। जब मजाले वर्षा भएर बाढी आउँछ नि, डोबिल्का सोबिल्का केही हुँदैन, सबै बग्छ। बग्नपट्टि ए डोबिल्का बस्न काम छैन, कुद, सब पानी कुद्छ। अब यहाँ डोबिल्का कोही रहँदैन। हामी यो क्षेत्र लघु उद्योगको क्षेत्र, साना उद्योगको क्षेत्र, घरेलु उद्योगको क्षेत्र सर्वाधिक बढी जनतासम्म पुग्ने, सर्वाधिक बढी जनतालाई आधुनिकतातर्फ लाने, सर्वाधिक बढी जनतालाई रोजगारी दिने, सर्वाधिक बढी जनतालाई नयाँ प्रविधि सिकाउने, सर्वाधिक बढी जनतालाई आम्दानी दिने क्षेत्र हो यो। त्यसकारण यसले मोडर्नाइजेसन पनि गर्छ, आधुनिकीकरण गर्छ। त्यसकारण तपाईँहरूले वस्तु र प्रविधिको प्रदर्शनी होइन, वस्तु र प्रविधिको प्रदर्शनी दुईटै कुरा बहुतै महत्त्वपूर्ण राख्नुभएको छ। हामीसँग भएका चिज अघि मन्त्रीजीले ठिकै भन्नुभयो, जहाँ जे छ त्यसलाई नभएको हामी समुद्र देखाउने कार्यक्रम राख्दैनौँ नेपालमा, हिमाल देखाउने कार्यक्रम राख्छौँ। समुद्र देखाउने कार्यक्रम राखेर के गर्ने? कोही कोही पुग्यो भने हेरेर आउनु ठिकै छ। हामी पहाड देखाउने कार्यक्रम राख्छौँ, हामी झरना छाँगा देखाउने, छाल हेर्ने कार्यक्रम राख्दैनौँ। हामी छाँगा देखाउने कार्यक्रम, छाल त आउँछ जान्छ, छाँगा जो अनवरत आउँछ, त्यस्तो छाँगा देखाउने कार्यक्रम। हामीसँग जे छ त्यो, हामीसँग जस्तो प्रकृति छ त्यो, हामीसँग जहाँ जुन माटोमा जे उत्पादन हुन सक्छ त्यो, हामी जहाँ छौँ त्यहाँबाट सुरु गर्छौँ हामी र अगाडि बढ्छौँ।
अन्त्यमा यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाई समक्ष आफै पुग्नेछ। अन्त्यमा यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाई समक्ष आफै पुग्नेछ।